फर्सी नेटवर्क हेर्न कै लागी।
यो हो फर्स्ट नेटवर्कको प्रस्तुति फिल्मी अपडेट।
फर्सी नेटवर्कको फिल्मी अपडेटमा तपाईलाई स्वागत छ। म हुँ राधिका।
फिल्मी अपडेट।
फिल्मी अपडेटमा हामी एक साताभरिका विविध फिल्मी गतिविधिहरूलाई समेट्ने गर्छौँ र सुरुवातमा कुराकानी गरौँ यो साता प्रदर्शनमा आएको सिनेमा प्रसादको कारोबारको बारेमा। यो शुक्रबार प्रदर्शनमा आएको सिनेमा प्रसादले शुक्रबारदेखि नै आक्रामक कारोबार गरिरहेको छ। 3 दिनमा सिनेमाको कलेक्सन कति भयो, एक रिपोर्ट। दिनेश राउतको निर्देशन रहेको सिनेमा प्रसाद यो साता प्रदर्शनमा आयो। प्रदर्शन हुनुभन्दा 2 दिन अगाडि बुधबार काठमाडौँको बिग मुभिजमा प्रिमियर गर्दा सिनेमा उत्कृष्ट भएको प्रतिक्रिया मिलेको थियो। प्रिमियरमा जस्तै सिनेमाले प्रदर्शन भएपछि पनि दर्शकको राम्रो साथ पाइरहेको छ।
लाग्छ यस्तो कुराहरू चाहिँ नेपाली समाजमा चाहिँ अझै पनि कतिपय ठाउँमा भएको तर लुकाएर राखेको अनि एक्सप्रेस गर्न नसकेको जस्तो लागेको छ।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
हो, मन पर्यो?
राम्रो लाग्यो नानी, राम्रो
राम्रो छ।
राम्रो, एकदम
हो।
फिल्मको जस्तो लभ स्टोरीहरू राम्रो छ, जस्तो छुवाछुत प्रथा विरुद्ध चाहिँ अलिकति अहिलेको युवा युवतीहरूमा बुझाउन खोजेको छ होइन, राम्रो छ।
एकदम खतरा छ।
साँच्चीकै टच गरेको यो मुभीले चाहिँ। विपिन दाको मन पर्यो, एकदमै राम्रो।
कसको क्यारेक्टर मन पर्यो तपाईँलाई?
क्यारेक्टर मन परिहाल्यो नि।
शुक्रबार र शनिबार मात्रै सिनेमाले 1 करोड 15 लाखको कारोबार गरेको छ भने आइतबार उपत्यकामा 21 लाखको कलेक्सन गरिसकेको छ। उपत्यका बाहिरको जानकारी भने आइ नसकेको निर्माता सुभाष थापाले जानकारी दिए। उपत्यका बाहिरको कारोबारको हिसाब किताब आउँदा सिनेमाले 3 दिनमै 1.5 करोडको कारोबारको आँकडा छुनेछ। निर्माता सुभाष थापाका अनुसार सोमबार सिंगल थिएटरमा दर्शक अलिक घटेको भए पनि मल्टिप्लेक्समा भने शुक्रबार र आइतबारकै हाराहारीमा दर्शक आइरहेका छन्। उता यस सिनेमाका लेखक सुशील पौडेलले सिनेमाले सकारात्मक समीक्षा पनि पाएको र कारोबार पनि राम्रो गरेकोमा खुसी व्यक्त गरेका छन्। सिनेमा छक्का पन्जा 3ले पनि सकारात्मक समीक्षासहित राम्रो कारोबार गरेको थियो। त्यसपछि प्रसाद त्यस्तो सिनेमा बनेको छ जसले सकारात्मक समीक्षासहित कारोबारमा पनि गति लिएको छ। निसन्तान दम्पतिको कथामा केन्द्रित रहेर निर्माण भएको प्रसादमा विपिन कार्की, नम्रता श्रेष्ठ, निश्चल बस्नेत मुख्य भूमिकामा छन्। सिनेमामा निश्चल बस्नेतलाई नकारात्मक भूमिकामा प्रस्तुत गरिएको छ। दीपाश्री निरौलाको निर्देशन रहेको सिनेमा छक्का पन्जा 3ले प्रदर्शनीको 51औं दिन पूरा गरेको अवसरमा यसै साता विशेष कार्यक्रमको आयोजना गरिएको थियो। यो कार्यक्रमलाई सिनेमाको सक्सेस पार्टीको रूपमा लिएको थियो, जहाँ दीपाश्री निरौला लगायत छक्का पन्जा 3 को टिमले सिनेमाको सफलतामा खुसी व्यक्त गरेको थियो। एक रिपोर्ट। यसै साता मंगलबार सिनेमा छक्का पन्जा 3ले प्रदर्शनको 51औं दिन पूरा गरेको अवसरमा एक विशेष कार्यक्रमको आयोजना गरिएको थियो। उक्त कार्यक्रममा कलाकर्मी र मिडियाकर्मीको बाक्लो उपस्थिति रह्यो। कार्यक्रममा छक्का पन्जा युनिटले प्राविधिकलाई बोनस वितरण गरेको थियो भने कलाकारहरूलाई मायाको चिनो। कार्यक्रममा बोल्दै सिनेमाकै निर्देशक दीपाश्री निरौलाले आफूलाई दर्शकहरूले नै ह्याट्रिक गर्ने निर्देशक बनाइदिएको उल्लेख गरिन्। साथै उनले यो टिममा जस्तै तपाईँले बाहिरी ब्यानरमा काम गरेर यस्तै सफल सिनेमा दिन सक्नुहुन्छ भन्ने पत्रकारको प्रश्नको जवाफ दिँदै राम्रो स्क्रिप्ट र टिमले प्रस्ताव राखेको खण्डमा आफू बाहिरी ब्यानरका सिनेमा निर्देशन गर्न पनि तयार भएको बताइन्।
टिमअप एकदमै चाहिन्छ। एकजना मात्रै, एउटा मात्रै औँलाले केही पनि गर्न सक्दैन। यो पाँचवटै औँला मजबुत भएपछि मात्रै यो टिमको यो स्पिड, यो स्ट्रेन्थ देखिने हो। त्यस कारणले गर्दा त्यस्तै टिम कोही पनि आउँछन् भने चाहिँ म त रेडी छु।
दिपाले कुनै पनि काम सफल हुनमा टिमअप एकदमै राम्रो हुनुपर्ने भन्दै आफ्नो हातको पाँचवटै औँला देखाउँदै एउटा औँलाले मात्र केही पनि गर्न नसकिने उल्लेख गरिन्। उनले नेपाली सिनेमाहरू निर्माण गर्दै गर्दा आर्थिक अभाव भएर निर्माण कार्य बीचमै रोकिने गरेको कुरा धेरै सुनिने गरेको भन्दै त्यसो हुनुभन्दा आफ्नै घरको सिनेमामा काम गर्दा राम्रो हुने पनि बताइन्। आफूलाई घरबाटै राम्रो सिनेमा बनाउने अवसर मिलिरहेको बेला बाहिर किन जानु भन्दै पहिले घरकै सिनेमा निर्देशन गर्ने र छिमेकीको सिनेमामा हात नहाल्ने दिपाश्रीले बताइन्। कुराकानीमा दिपाले छक्का पन्जा 3ले 100 दिन भने नमनाउने पनि उल्लेख गरेकी छिन्। सिनेमाले 51 दिन मनाउनु नै ठूलो कुरा भएको भन्दै सिनेमाको सफलतामा दिपा र निर्माण पक्ष नै खुसी देखियो। फिल्मी अपडेटमा अबको पालो यो साता रिलिज भएका सिनेमाका पोस्टर, गीत र ट्रेलरहरूबारे तयार पारिएको एक रिपोर्टको।
सिनेमा साइलीमा समावेश पहिलो गीत सार्वजनिक भएको छ। साइली बोलको गीतका गायक तथा सिनेमाका निर्माता समेत रहेका हेमन्त राणाको जन्मदिन पारेर निर्माण पक्षले आइतबार नाच माया बोलको गीत सार्वजनिक गरेको हो। सार्वजनिक गीतमा सुशान्त गौतमको संगीत, हर्क साउदको शब्द तथा गायक हेमन्त राणाको आवाज रहेको छ। भिडियोमा सिनेमाका मुख्य कलाकार दयाहाङ राई, गौरव पहाडी, मेनुका प्रधान, केनिपा सिंहलाई फिचर गरिएको छ। भिडियोमा साइला र साइलीको विवाह र त्यसमा गरेको रमाइलोलाई प्रस्तुत गरिएको छ। स्वयं साइला साइली नै आफ्नो विवाहमा मज्जाले नाचेको भिडियोमा देख्न सकिन्छ।
नाच माया नाच माया फनफनी फन्केर, नाच माया नाच माया फनफनी फन्केर।
गायक हेमन्त राणा र नायक गौरव पहाडीले मिलेर निर्माण गरेको सिनेमालाई रामबाबु गुरुङले निर्देशन गरेका हुन्। हेमन्तको जन्मदिन पारेर उपहार स्वरूप गीत सार्वजनिक गरिएको भए पनि हेमन्त भने कार्यक्रममा उपस्थित भएका थिएनन्। हेमन्त कार्यक्रमको सिलसिलामा अमेरिकामा पुगेका कारण गीत सार्वजनिक कार्यक्रममा उपस्थित हुन नसकेका हुन्। जीएस इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको साइलीमा दयाहाङ, गौरव, मेनुका, केनिपाको अलावा माओत्से गुरुङ, प्रकाश घिमिरे, अरुणा कार्की लगायतका कलाकारको पनि अभिनय रहेको छ। विशाल गुरुङ र मोहन राणा मगरको लगानी रहेको साइलीमा विजय अवाले, विकास पुजास, शुभेच्छा केसी सहनिर्माताको रूपमा रहेका छन् भने मणिराम पोखरेल सिनेमाका कार्यकारी निर्माता हुन्।
Filmy update.
उता यस वर्षको प्रतीक्षित सिनेमा क्याप्टेनको नयाँ दुईवटा पोस्टर सार्वजनिक गरिएको छ। सार्वजनिक दुई पोस्टर मध्ये एकमा सिनेमाका मुख्य कलाकार अनमोल केसीलाई फुटबलरको रूपमा देख्न सकिन्छ भने दोस्रो पोस्टरमा अनमोलसँगै सुनिल थापा र प्रशान्त ताम्राकारलाई पनि समावेश गरिएको छ। सार्वजनिक दुई पोस्टरलाई टौवा क्रिएसनले तयार पारेको हो। फागुन 17 गतेदेखि प्रदर्शनमा आउने यस सिनेमामा अनमोलसँगै सरोज खनाल, विल्सन विक्रम राई, सूर्यमाला खनाल, बुद्धि तामाङ, अमित श्रेष्ठ, उपासना सिंह ठकुरी र प्रियंका एमबी मुख्य भूमिकामा रहेका छन्। दिवाकर भट्टराईको निर्देशन रहेको यस सिनेमालाई भुवन केसीले निर्माण गरेका हुन्। सिनेमा फुटबल खेलाडीको कथामा आधारित रहेको छ। सिनेमामा सामिप्य राज तिमल सिन्हाको कथा, सुदीप बरालको छायाङ्कन, कविराज गहतराजको नृत्य निर्देशन, अर्जुन पोखरेलको संगीत र दीर्घ खड्काको सम्पादन रहेको छ। बिहिबार सिनेमामा समावेश रहर छ सँगै हुने बोलको गीत पनि सार्वजनिक गरिँदैछ। यस गीतमा सुगम पोखरेल र अन्जु पन्तको आवाज रहेको छ भने अर्जुन पोखरेलले संगीत भरेका छन्।
Filmy update.
त्यस्तै सिनेमा जयश्री दामको ट्रेलर पनि यसै साता सार्वजनिक गरिएको छ। शुक्रबार युट्युब मार्फत सिनेमाको ट्रेलरलाई सार्वजनिक गरिएको हो।
अब त बिहे गर्नुपर्छ। कसरी मुख देखाउने मैले भन त?
सार्वजनिक ट्रेलरमा सिनेमाका मुख्य कलाकारहरू अमृत ढुङ्गाना, विनोद नेउपाने, राजन खतिवडा, जेविका कार्की, प्रमोद अग्रहरीलाई फिचर गरिएको छ। पुस 20 गतेदेखि प्रदर्शनमा आउने सिनेमालाई Monkey Temple Production, Crazy Hands Production र नेसनल मिडिया प्रोडक्सनले संयुक्त रूपमा निर्माण गरेका हुन्। विप्लव उप्रेतीले निर्देशन गरेको सिनेमाका कार्यकारी निर्मातामा पृथ्वी उप्रेती र मनोज उप्रेती रहेका छन् भने सहनिर्माता मित्र डी गुरुङ र रबिन आचार्य हुन्। निर्देशक उप्रेतीसँगै अमरदीप सापकोटाको पटकथा रहेको जयश्री दाममा नवराज उप्रेतीको छायाङ्कन तथा मित्र डी गुरुङको सम्पादन रहेको छ।
Filmy update.
यसै साथ सिनेमा समर लभमा समावेश पहिलो गीत पनि सार्वजनिक गरियो। सिनेमामा समावेश साया बोलको गीत यसै साता सार्वजनिक गरिएको हो र सार्वजनिक गीतमा सिनेमाका मुख्य कलाकार आशिष पिया र रेवती छेत्रीलाई फिचर गरिएको छ।
साया ओ साया माया मेरी माया।
सुबिन भट्टराईको चर्चित उपन्यास समर लभमा आधारित रहेर निर्माण गरिएको सिनेमाको यस गीतमा आशिष र रेवतीको रोमान्टिक अवतार देख्न सकिन्छ। कविराज गहतराजको कोरियोग्राफी रहेको यस गीतमा पुष्पन प्रधान र बानिका प्रधानले आवाज दिएका छन् भने पुष्पनकै शब्द तथा संगीत रहेको छ। यो सिनेमा प्रेम दिवसको अवसर पारेर माघ 25 गतेबाट प्रदर्शनमा आउँदैछ। निर्देशक मुस्कान ढकालको निर्देशनमा तयार भएको यस सिनेमामा सुरज सिंह ठकुरी र नम्रता सापकोटाको पनि मुख्य भूमिका छ। किरण केसी र महासञ्चारको संयुक्त निर्माण रहेको सिनेमा दाल भात तरकारीको 35% छायाङ्कन सकिएको छ। सिनेमामा समावेश क्लाइमेक्स र आइटम गीतको छायाङ्कन निर्माण पक्षले सकिसकेको छ। यति बेला सिनेमाको छायाङ्कन बुढा नीलकण्ठमा भइरहेको छ। यसै विषयमा तयार पारेको एक रिपोर्ट फिल्मी अपडेटको अबको पालोमा।
कलाकार तथा निर्माता किरण केसी र महासंचारले संयुक्त रूपमा निर्माण गर्न लागेको सिनेमा दाल भात तरकारी यति बेला फ्लोरमा छ। सिनेमामा समावेश क्लाइमेक्सको छायाङ्कन सम्पन्न भइसकेको निर्माता किरण केसीले जनाएका छन्। हालसम्म सिनेमाको 35% छायाङ्कन सम्पन्न भएको छ। सिनेमामा समावेश एउटा गीतको छायाङ्कन पनि सकिएको केसीले फिल्मी अपडेटलाई जानकारी दिए। मिना निरौलाको आवाज रहेको उक्त गीतमा प्रियंका कार्कीले आइटम नृत्य गरेकी छिन् र प्रियंकाले उक्त गीतमा काम गरेको सम्झिँदै किरण केसीले हामीलाई भने प्रियंकाले गीतमा नाचेर आगो लगाइदिएकी छिन्। सायद अहिलेसम्म कुनै पनि गीतमा प्रियंकाले यति राम्रो डान्स गरेकी थिएनन्। यस गीतको छायाङ्कन चितवनको नारायणी रिसोर्टमा 3 रात लगाएर गरिएको हो। गीतमा कविराज गहतराजको कोरियोग्राफी रहेको छ। चितवनमा छायाङ्कन गरेर फर्केपछि दाल भात तरकारीको टिमले यति बेला बुढा नीलकण्ठमा छायाङ्कन गरिरहेको छ। निर्माता केसीका अनुसार छायाङ्कनको आधा काम नसकिँदै अन्तर्राष्ट्रिय व्यापारको उच्च डिमान्ड आउन थालेको छ। Australia, America, London, Japan, Qatar लगायतका देशहरूबाट दाल भात तरकारीको उच्च माग रहेको केसीले बताए। यो सिनेमा 2076को वैशाख 13 गतेदेखि प्रदर्शनमा आउनेछ। रमिला आचार्य, यमन श्रेष्ठ, नरेन्द्र कंसकार, शिवहरि पौडेल, राजाराम पौडेल, दीर्घ गुरुङ, अनुराग मानसिंह कुँवर, शिशिर बाङदेल, विल्सन विक्रम राई, दिपेन्द्र खनिया र सुमित मैनाली सिनेमाका निर्माता हुन्। सिनेमामा हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, निरुता सिंह, प्रियंका कार्की, पुष्प खड्का, आँचल शर्मा, वर्षा राउत, किरण केसी, शिवहरि पौडेल, राजाराम पौडेल, वसुन्धरा भूषाल, सन्दीप छेत्री, यमन श्रेष्ठ, मोहित वंश आचार्य, जयनन्द लामा, शिशिर वाङदेल, विल्सन विक्रम राई, सुरेन्द्र केसी लगायतका कलाकारको अभिनय रहनेछ। यसै साथा अभिनेत्री तथा निर्देशक सिर्जना सुब्बा विवाह बन्धनमा बाँधिएकी छिन्। सृजनाको विवाहको विषयमा तयार पारेको एउटा छोटो सामग्री फिल्मी अपडेटको अबको पालोमा। अभिनेत्री सिर्जना सुब्बा विवाह बन्धनमा बाँधिएकी छिन्। मङ्सिर 19 गते उनले संस्कृतिकर्मी तथा सिनेमा निर्माता पदम सुब्बासँग लगनगाँठो कसेकी हुन्। थिएटर हुँदै सिनेमामा प्रवेश गरेकी सिर्जना जीवन्त अभिनयका कारण चिनिन्छन्। उनले लुटमा गरेको अभिनयपछि धेरैले उनलाई मन पराएका थिए र उनको अभिनयको तारिफ पनि भएको थियो। लुटमा उनले पुतलीको भूमिका निर्वाह गरेकी थिइन्, जुन सिनेमा रिलिज भइसकेपछि उनलाई धेरैले पुतलीकै रूपमा चिन्ने गरेका छन्। थिएटरबाट करियरको सुरुवात गरेकी सिर्जना अहिले पनि थिएटरमै सक्रिय छिन्। यसका अलावा उनले लुट 2, dying candle, mister virgin, चक्कर लगायतका सिनेमामा अभिनय गरिसकेकी छिन्। सृजनालाई सफल वैवाहिक जीवनको शुभकामना। निर्देशक निश्चल बस्नेत र अभिनेत्री स्वस्तिमा खड्काको जोडी सबैभन्दा धेरै चर्चा पाउने सेलिब्रेटी जोडीको रूपमा चिनिन्छ। यो जोडीले पछिल्लो समयमा गराएको एउटा फोटोसुटको यति बेला चर्चा भइरहेको छ। एक रिपोर्ट। विवाहपछि सबैभन्दा धेरै चर्चामा आउने सेलिब्रेटी जोडीको रूपमा हेरिन्छ निर्देशक निश्चल बस्नेत र अभिनेत्री स्वस्तिमा खड्काको जोडीलाई। यी दुई बीच उमेरको ग्याप धेरै भएका कारण पनि धेरै नै चर्चा भएको हो। निश्चल र स्वस्तिमाको उमेरको अन्तर 14 वर्षको छ, तर पनि यो जोडीलाई उमेरको अन्तरले कुनै पनि प्रभाव पारेको छैन। यो जोडी एक अर्कासँग पूर्ण रूपमा खुसी छ र खुसी र सुखका साथ अघि बढेको छ। एउटै क्षेत्रमा सक्रिय भएका कारण यो जोडीलाई सँगै सिनेमामा देख्ने धेरैको चाहना छ। यो जोडीलाई सिनेमामा एकसाथ देख्ने दर्शकको यो चाहना पूरा त भएको छैन, तर गीतहरूमा भने दर्शकले एकसाथ देख्न पाएका छन्। सिनेमा 2 रुपियाँमा समावेश कुटुमा कुटु बोलको गीतमा यो जोडीले पहिलो पटक पर्दा बाँडेको थियो। युट्युबमा सबैभन्दा धेरै पटक हेरिने सिनेमाको गीतको रेकर्ड यो गीतले आफ्नो नाममा गरेको छ। त्यस्तै निश्चल र स्वस्तिमाले केही समय अगाडि मात्रै नाच फिरिरी बोलको म्युजिक भिडियोमा काम गरे र यो म्युजिक भिडियोले पनि युट्युबमा दर्शकको राम्रो साथ पाइरहेको छ। यसका अलावा केही विज्ञापन र बेला बखतमा यो जोडीले फोटोसुट गराइरहेको हुन्छ। हालै मात्र पार्टी नेपाल म्यागजिनका लागि यो जोडीले गराएको फोटोसुट चर्चामा रहेको छ। यो जोडीले डिसेम्बर महिनाको लागि पार्टी नेपाल म्यागजिनको फोटोसुट गरेको हो। उक्त फोटोसुटका केही तस्बिरहरू अभिनेत्री स्वस्तिमा खड्काले सामाजिक सञ्जाल इन्स्टाग्राममा सेयर गरेकी छिन्, जसमा यो जोडी निकै नै प्रशंसनीय देखिन्छ। यति बेला स्वस्तिमा खड्का विभिन्न इभेन्टहरूसँगै सिनेमा हजार जुनीसम्मको तयारीमा छिन् भने निश्चल बस्नेत अभिनीत सिनेमा प्रसाद हलमा प्रदर्शन भइरहेको छ। आजको लागि फिल्मी अपडेट यति नै। हामी अर्को साता फेरि विविध फिल्मी खबरहरूसहित उपस्थित हुनेछौँ। Keep watching Farsi Network.
यो हो फर्सी नेटवर्कको प्रस्तुति फिल्मी अपडेट।
फर्सी नेटवर्क हेर्न कै लागि।